Single hand.
Single एकैजना नाममा।
ल, मैले चाहिँ एउटा चाहिँ यसो मूल्य सुल्य पनि एउटा राखिदिउँ भनेर चाहिँ खास भन्नु खोजेँ। यो गाडीको मूल्य चाहिँ?
यो गाडी चाहिँ हुन्डाई कम्पनीको सेन्ट्रो रहेको छ। यसमा चाहिँ एसी लगायत विभिन्न फिचर एकदम भरिभराउ रहेको छ होइन।
हजुर।
गाडी हेर्दाखेरि त अब सबै साथीहरूले चाहिँ 14को हो कि 15को हो भन्नुहुन्छ आरसीले, तर 14-15को यो गाडी होइन। यो गाडी चाहिँ 2003 मोडलको हो। 3 मोडलको भए पनि अहिलेसम्म इन्जिन ब्याक, इन्जिन गियरबक्स सिल प्याक छ, डेन्टिङ पेन्टिङ भएको छैन, गाडी कम्पनी कलरमै छ। यसको प्राइस चाहिँ हामीले जम्मा 7,50,000 मात्र कोट गरेको छौँ भने यो चाहिँ नेक्स्ट प्राइस हो। यो भिडियो हेरेर आउनुभयो भने हजुर डिस्काउन्ट हुन्छ।
जस्तै अब हामीले प्राइभेट गाडीहरू यस्तो चाहिँ लोनमा लिन मिल्दैन होला होइन?
लोनमा अब यो 17 मोडलभन्दा माथिको लिनुभयो भने चाहिँ लोनमा लिन पाइन्छ।
प्राइभेटहरू पनि मिल्यो।
प्राइभेटहरू।
ट्याक्सीहरू चाहिँ कुन कुन छ तपाईँहरूकोमा?
ट्याक्सीहरू चाहिँ हामीसँग अहिले अब जति उपत्यकामा चल्ने ट्याक्सीहरू छ, मारुति, अल्टो, हुन्डाई, इभी ट्याक्सीहरू होइन, यही 24-25 मोडल छ।
हजुर।
त्यो ट्याक्सीहरू चाहिँ हामीसँग सबै मोडलको ट्याक्सीहरू छ।
जस्तै यस्तो हुन्छ नि त, अब यो मसँग 5 लाख छ, कसैले 6 लाख छ, 10 लाख छ भन्छ, त्यो यति एउटा क्राइटेरिया हुन्छ कि?
क्राइटेरिया हुँदैन। अब त्यो काम गरेर खान्छु भन्ने मान्छेलाई 4-5 लाख हुनेहरूले पहिले इभी पनि लैरहेको छ होइन। खट्न पऱ्यो, अब त्यति पैसा आउँदैन राम्रोसँग खट्नेहरूले चाहिँ। अब अहिले त ट्याक्सी भाउ के अरे महँगो भयो भएर चाहिँ त्यति राख्नु पऱ्यो हो। पहिला पहिला चाहिँ तपाईँको 2 लाख 3 लाख राखेर लाने मान्छेहरूले पनि धेरैजना साथीहरूले चाहिँ गाडी आफ्नो बनाइसक्नु भएको छ।
पहिला पहिला त मैले पनि सुनेको थिएँ, पहिला पहिला त 1 लाखमा पनि लगाएको छ, त्यो चाहिँ मलाई पनि याद छ है।
हो, हजुर।
अनि यो गाडीहरूको मूल्य पनि यसो भन्दै गरौँ भनेर।